स्वागत छ 2082 साल कार्तिक महिनाको विशेष गरेर यो पवन पवित्र शुभै शुभ समृद्धि यो पर्वको यादलाई आज म विशेष गरेर 2082 साल कार्तिक 1 गते धनतेरस भाइ यसैगरी लक्ष्मी पूजा र गोवर्धन पूजा भाइटिकाको म देश विदेशमा रहनुहुने सम्पूर्ण गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा पवन र पवित्र धन सुख शान्ति समृद्धिले भरिएको पर्वमा म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएको छु, जुन हामी धनतेरसका दिनमा अकाल मृत्यु, दुर्घटना, एक्सिडेन्ट, चोटपटक अनेक प्रकारका नराम्रा सङ्कटबाट बच्नका लागि हामीले यी 5 उपाय निश्चित गर्नुपर्छ र यो गर्नाले हाम्रो कुल, परिवार, गोत्र र सबैमा यो सङ्कटहरू हट्छन् र यमबाट पनि कालबाट पनि हाम्रो रक्षा हुन्छ, हाम्रो कवच हुन्छ भनेर शास्त्र प्रमाण सहितको मैले भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। सबैजनाले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। र आउनुहोस् आजको विशेष श्रृङ्खलामा हामी विशेष गरेर चर्चा गरौँ। 2082 साल कार्तिक महिनाको 1 गते परेको छ धनतेरस र धनतेरसको पर्वका साथसाथै समृद्धिको ऊर्जाको मात्र होइन कि दीर्घायु र सुस्वास्थ्यको पनि पर्व हो र ऊर्जा हो र हिन्दू शास्त्र परम्परा अनुसार यो दिन अत्यन्त पवित्र दिन हो र यस दिन यमको लागि बत्ती बाल्दा अकाल मृत्यु, दुर्घटना, डर, त्रास, भूत प्रेत नराम्रो चिजबाट पनि मानिसको रक्षा हुन्छ र सुख शान्ति समृद्धिको वृद्धि हुन्छ र अकाल मृत्यु, दुर्घटना, रोगबाट पनि हामी मुक्ति पाउँछौँ। के थाहा धनतेरसको दिन साँझमा गरिने एउटा साधारण अनुष्ठानले तपाईको सम्पूर्ण परिवारका लागि सुरक्षा कवच बन्न सक्छ, घरको रक्षा कवच बन्न सक्छ। त्यस कारणले गर्दा आजको दिन मैले अत्यन्तै महत्त्वपूर्ण भिडियो हजुरहरूको माझमा लिएर आएको छु। त्यसो भए आज यस पवन र पवित्र दिनमा कार्तिक 1 गते धनतेरसको दिन यम दीप ज्योत प्रज्वलन गर्ने र जीवनको सबैभन्दा ठुलो डरलाई कसरी पार गर्ने भन्ने विषय र श्रृङ्खलामा छ भन्ने कुराहरू आज मैले यस भिडियो मार्फत तपाईलाई टक्राउँदैछु। र धनतेरस 2082 साल कार्तिक 1 गते शनिबारको दिनमा मनाइनेछ र अकाल मृत्यु, दुर्घटना, रोग र भूत प्रेत र अनेक प्रकारका समस्याबाट हामीले बच्नका लागि धनतेरसको दिन साँझको समयमा यी 5 काम अवश्य गर्नुपर्छ, जसले हाम्रो परिवार, हाम्रो घर, हाम्रो गोत्र, हाम्रा सम्पूर्ण जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको रक्षा हुनेछ। र पहिलो चाहिँ हामीले गर्नुपर्ने विधि विधानको बारेमा यस दिन यम दीप प्रज्वलन, यो दिन धनतेरसको दिन सबैभन्दा महत्त्वपूर्ण र आवश्यकता अनुष्ठान हो। जसलाई चाहिँ यम दीप पनि, यम दान या दीपदान या यम दीपदान पनि भनेर भन्ने गरिन्छ। र यस समय साँझको समयमा साँझ परिसकेपछि परिवारका सबै सदस्यहरू घर फर्किएर खाना खाइसकेपछि सुत्नु अगाडि ठिक अगाडि यम दीप दान कसरी गर्ने, कस्तो खाले दियोमा गर्ने र यसको विधि विधान के हो त्यो पनि बुझ्नुपर्ने मुख्य रूप रहेको छ। र यस दिन हामीले विशेष गरेर पिठाको बत्ती, पिठाको एउटा दियो बनाउनु भयो भने तपाईले माटाको भन्दा पनि, हुन त माटो पनि पवित्र हो र जग्गा जनानी हुनुहुन्छ, र हामीले अझ आटाको विशेष गरेर यो दिनमा दियो बनाउने, तपाईले दियो बनाउने चौमुखी दियो बनाउनु होला, चारमुखी दियो बनाउनु होला र विशेष गरेर पिठोबाट पिठो मुछ्नु होला साह्रो, तपाईले गहुँको पिठो मुछ्नु होला साह्रो, अनि त्यसपछि चार मुख भएको दियो बनाउनु होला। यसमा तोरीको तेल भर्नु होला र चारै उसमा मुखमा ज्योति भर्नु होला। र त्यसै कारणले यस दिन ज्योति हालेर तपाईले त्यहाँ तेल हालेर ज्योति भर्नुहोस्। र त्यसपछि यस स्थान घरको दिशा, अब कुन दिशामा राख्ने भन्ने कुरा हुन्छ। घरको सबैभन्दा जेठो सदस्यबाट बत्ती बाल्ने र घरको मुख्य ढोका बाहिर दक्षिण दिशामा फर्केर यो दियोलाई घरभन्दा बाहिर विशेष गरेर राख्ने काम चाहिँ गर्नुपर्छ। सबैको शिरशिरमा घुमाएर मुख्य घरको जेठो व्यक्तिले यस दियोलाई तपाईले घरको दक्षिण दिशातिर, यमको दिशा हो र त्यहाँ राख्नुपर्छ भनेर शास्त्रमा छ। र विश्वास छ कि यो यम दीप विशेष गरेर अर्पण गर्दा हामीले यमराजलाई अर्पण गर्नुपर्छ, जसले उनलाई प्रसन्नता, खुसी तुल्याउँछ र त्यसकारणले परिवारमा आउने अकाल घटनाहरू, दुर्घटनाहरू, अचानक हुने मृत्युका डरहरू, भूत प्रेतहरूका समस्याहरू यसले यम दीप दान गर्नाले अनुष्ठानलाई अकाल मृत्युबाट बच्ने सबभन्दा महत्त्वपूर्ण तरिका हो। र यो दिन यो अवश्य परिवारमा सबैजनाले, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा भए पनि यो कार्य अवश्य गर्नुहोला। परिवारको कल्याण हुनेछ, परिवारको रक्षा हुनेछ, परिवारमा डर त्रास भूत प्रेतको बाधाहरू रहने छैन। त्यसकारणले यो कार्य अवश्य गर्नुपर्छ। सबैजनालाई मैले हृदय कमलबाट विशेष यो आग्रहण गर्छु, प्रार्थना गर्छु, नबिर्सिकन गर्नुहोला। तपाईँको परिवारको कल्याण हुनेछ, परिवारमा राम्रो हुनेछ, परिवारमा सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ, सबैको भाग्य उदय हुनेछ, भगवानले सदा रक्षा गर्नुहुनेछ, कल्याण गर्नुहुनेछ। हजुरले चिताएको आँटेको कुराहरू पूर्ण भएर जानेछन्। त्यसकारणले गर्दाखेरि हामीले गर्नै पर्ने कुराहरू तेस्रो नम्बरमा अब तपाईँले अर्को नम्बरमा 13वटा बत्ती बाल्नुहोला, 13वटा ज्योति या बत्ती बाल्नुहोला। यस दिन यम दीप बाहेक तपाईँले धनतेरसको दिन साँझमा 13वटा बत्ती अवश्य बाल्नुहोला र बत्ती बाल्नु अत्यन्त शुभ हुन्छ है। 13वटा बत्ती बाल्नु अत्याधिक शुभ हुन्छ। धन, सुख, शान्ति, समृद्धि, सफलताको प्राप्ति हुन्छ। 13वटा बत्ती घरभित्र बाहिर जम्मा 13वटा बत्ती बाल्नुहोला। र यसले घरमा के हुन्छ भने कुल पितृ देवी देवताहरू 33 कोटी तपाईँका आफ्ना क्षेत्रपालहरू देवी देवताहरू सबै प्रसन्न हुन्छन् र त्रिमाताहरू त्रिदेवहरू पनि प्रसन्न भएर आशीर्वाद प्रदान गर्छन्। र 13वटा बत्ती घरभित्र घर बाहिर यसरी बाल्नुहोस्। र प्रमुख स्थानहरू जस्तै प्रवेशद्वारमा तुलसीको मोठमा 13वटा बत्ती कहाँ कहाँ राख्ने, कहाँ कहाँ बाल्ने भन्ने कुराहरू मुख्य रूपमा रहेका छन्। यस दिन मुख्य प्रवेशद्वारमा तुलसीको बोटमा नजिकै पानीको भण्डार, पानीको ट्याङ्कीमाथि र क्षेत्र विशेष गरेर जल देवताको लागि भान्सामा विशेष किचनमा र यसै गरी हामीले प्रार्थना क्षेत्रमा जस्तै आफ्नो पूजा कोठाहरू बाल्नुपर्छ। र बत्तीले तपाईँको घरलाई जति पनि नकारात्मक ऊर्जाहरू छ, नकारात्मक शक्तिहरू छ, घरमा रहेको दोषहरू छ, यी सम्पूर्ण दोषबाट तपाईँहरूको लागि सदा सदाको लागि रोकिन्छ र भाग्य उदय हुन्छ। र यसै गरी धनतत्वको पूजा प्रार्थना आयुर्वेदिक औषधिका देवता मान्ने गरिन्छ। त्यसकारणले जन्म धनतेरसको दिन हामीले भएको थियो, उनको पूजा गर्नाले पनि हामी सुस्वास्थ्य, दीर्घायु र कहिल्यै पनि रोग लाग्दैन भनेर बताइएको छ। पूजा धनतेरसको साँझको शुभ मुहूर्तमा भगवान धनतरतीको पूजा गर्नुपर्छ। प्रार्थना सम्पूर्ण परिवारका लागि सुख शान्ति दीर्घायुका लागि उहाँलाई प्रार्थना गर्नुपर्छ। मन्त्र रोगबाट मुक्ति पाउन ओम धनतन्त्रे नमः मन्त्रको जप गर्नुपर्छ। तुलसीको बोट नजिकै दियो बाल्नुपर्छ र तुलसी देवीलाई पनि लक्ष्मीको रूप मानिन्छ र यो घरमा नकारात्मक ऊर्जाको स्रोत हट्छ र सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। धनतेरसकै दिन साँझमा तुलसीको बोट नजिकै घिउको दियो बाल्नु अझै शुभ र फाइदाजनक हुन्छ र तुलसीको नजिकै बत्ती बाल्नाले घरमा सुख अनि शान्ति अनि समृद्धि अनि स्वास्थ्य सम्बन्धी समस्याहरू पनि हटेर जान्छन् र भाग्य चम्कन्छ भनेर बताइएको छ। यसै गरी धनतेरसको दिन विशेष गरेर धनतेरसको दिन यमको र राजाको हेमाको छोराको कथा सुन्नाले पनि व्यक्तिहरूले अकाल मृत्यु, दुर्घटना र मृत्युको डरबाट विशेष मुक्ति पाउँछन् र यो धार्मिक विश्वास छ। कथा पाठ साँझको पूजा पछि अत्यन्त पारिवारिक सबै सदस्यले सँगै बसेर यम पाठ कथा सुन्नु वा सुनाउनु अत्यन्त शुभ हुनेछ। अनि सुरक्षा कवच धनतेरसको दिन यो दियो चढाउनाले कथा सुन्ने व्यक्तिलाई यमराजको क्रोध र असहायिक मृत्युबाट, अकाल मृत्युबाट सुरक्षा मिल्छ भन्ने विश्वास गरेको छ। त्यसकारणले यो कुराहरू मैले जुन बताएको छु सबैजनाले फलो गरेर, लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै आज हामीले यसबाट चर्चा गरेका थियौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट फेरि पनि गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको कल्याण होस् भनेर म भगवानसँग प्रार्थना गर्दै फेरि अर्को भिडियोमा हजुरहरूको माझमा म उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्, सबैको।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।